नमस्कार। जननी जन्मभूमि स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। देशभक्ति, सुशासन, विधिको शासन, पारदर्शिता, मानव अधिकार हाम्रो अभियान। अहिले नेपाल दक्षिण एसियाको सबभन्दा गरिब मुलुकको रूपमा भएको कुरा जुन प्रकाशित भएको छ, यसले हामीलाई दुखित बनायो। त्यो गरिब हुनुको कारण के हो त्यस्तातिर खोतल्नुपर्छ र यो व्यवस्था, यी पात्र र प्रवृत्तिले देश चल्दैन भन्ने कुरा सबैले बुझ्नुपर्छ।
समय आएको छ यो देशलाई विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने। किनकि हामीलाई के विश्वास छ भने 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
आजभन्दा 10 वर्ष अघि अहिलेका माओ काङ्ग्रेसका प्रधानमन्त्री र अरू दलका मान्छे समेत भन्ने गर्थे, दक्षिण एसियामा कै नेपाललाई धनी राष्ट्र पुर्याउँछौँ भनेका थिए। आज अझ भ्रष्टाचार, हत्यारा, देशघातीको आय नजोड्ने हो भने अझ स्थिति भयानक हुन्छ, ऋणात्मक हुन्छ। अब त नागरिकलाई बोध भयो होला, देश विरुद्ध हतियार उठाएर विचार नमिल्ने लाई हत्या गरेर इन्डियाले गराइदिएको 12 बुँदे सम्झौताको जगमा जुन बनेको समावेशिता, धर्मनिरपेक्षता, समाजवादको नारा दिएर पराईले बनाइदिएको नेपाल खाने दस्तावेज यो नेपालको यो दस्तावेज हो, नेपालको संविधान। यसले अब काम गर्दैन भन्ने कुरा सबै नेपाली नागरिकले बुझ्दा हुन्छ। नेपाल किन दिनदिनै गरिब हुँदै गइरहेको छ? तीन तहको 761 सरकार, 50,000 भन्दा बढी स्थानीय जनप्रतिनिधि, यिनको सेवा सुविधा, सवारी साधन, इन्धन, मर्मत, राजनैतिक संरचना सञ्चालन गर्न नै सरकारी बजेट, चन्दा, उपहार र यिनीहरूले लिएर जुन लिएकोले आज 25 खरबभन्दा बढी ऋण भइसकेको छ। एकजना नेपालीको भागमा 80,000 भन्दा बढी ऋण पुगिसकेको छ। अर्कोतिर बेथिति, भ्रष्टाचार, दुराचारको कुरा त भनिरहनै परेन, हामीले बारम्बार बोध गराइरहेका छौँ, त्यस बारेमा मैले धेरै कोट्याइनँ। उद्योग, कल कारखाना सबै बन्द छन्, त्यो कसले गरायो? स्वदेशी लगानीकर्तालाई दुरुत्साहन गरिएको छ। हातमुख चोर्न हजारौँ युवा शक्ति विदेश पलायन छ भने दिनको 11 जनाभन्दा बढी लासको रूपमा बाकसमा बन्द भएर आउँछन्। त्यसैले यो व्यवस्था पूर्व खाद्यान्न निर्यात गर्ने हाम्रो देश आज पूर्ण रूपमा आयातमा निर्भर छ। महँगीको मारमा नागरिक छन्, अहिले नागरिकको जीवन मरणको दोषामा छन्। मलाई लाग्छ यो दसैँमा धेरैजसो नागरिकहरू बजार गएर रित्तै फर्किनु भयो होला, जस्तो म त फर्किनु पर्यो भने तपाईँहरू पनि फर्किनु होला भन्ठान्छु। नियन्त्रण गर्ने निकाय छैन। उल्टै माओवादी काङ्ग्रेसका प्रधानमन्त्री दसैँपछि लाखौँ उठाएर आन्दोलन गर्छु भन्छन्। के उनीसँग के कमी छ? निर्णय गर्ने अधिकार छ उनीसँग। सेना, प्रहरी, प्रशासन र उनकै हातमा छ, देशको स्रोत साधन सबै उनको हातमा छ। अब कसको लागि, के को लागि, किन आन्दोलन गर्ने? र अब हामीले प्रश्न गर्नुपर्ने कुरा हुन्छ। धेरैजसो विवरणहरू आइसकेको छ। 25 खरबभन्दा बढी ऋण छ। एमसिसी जस्ता देशघाती सम्झौता गरिरहेको छ, देश हार्ने गरी गरिरहेको छ भने ऋण दिन्छन्। ऋणको केही पर्सेन्ट मात्रै नेपालमा लगानी हुन्छ र अरू बाहिरिन्छ। सहायता दिने भनेको पनि सहायता कागजमा मात्र हुन्छ। 25% पनि यहाँ लागू हुँदैन। 25% यहाँ लागू भएको पनि भ्रष्टाचार गरेर सकिन्छ। भनेपछि ऋण र सहायता ल्याउने र यहाँका राजनैतिक नेतृत्व नै मिलेर भ्रष्टाचार गर्छन् भने अर्कोतिर यहाँ जुन दिन दहाडै महँगी छ, हत्या छ, दुराचार छ, नागरिक कराएको कराइ छन्, तर सुन्ने संयन्त्र कुनै पनि छैन। यसमा शक्ति सन्तुलनका तीन अङ्ग पङ्गु छन्, भ्रष्ट छन् र यिनैका छाते र झोले छन्। यदि शक्ति सन्तुलनका तीन अङ्गले सही काम गरिदिएको भए यिनीहरू लिग बाहिर जान सक्ने अवस्था थिएनन्। यसले गर्दाखेरि भ्रष्टाचार विरुद्ध नेपाल यो सुखद क्षणमा पनि के आग्रह गर्न चाहन्छ भने नेपाल दक्षिण एसियाकै सबभन्दा गरिबतम मुलुकमा पुर्याउने कारण र कारक यिनीहरू नै हो, यो संविधान हो। त्यसकारण अब नेपाली नागरिकले यो देश बचाउने हो, नागरिक बचाउने हो, विधि बचाउने हो, सामाजिक सद्भाव बचाउने हो, राष्ट्रिय एकता बचाउने हो भने यिनलाई हिसाब खोजेर विदा गर्न जरुरी भइसक्यो। सबै नेपाली नागरिकले चाडबाड भनेर र आफ्नो कर्मलाई दोष दिएर चुप लागेर नबसौँ। अब यी भ्रष्ट हत्यारा देशघातीहरूलाई सर्वत्र बहिष्कार गरौँ, यिनलाई पाल्न कर तिर्न छोडौँ। त्यसपछि मात्रै सधैँ मान्छे जस्तै बालेन शाह जस्तो एउटा देशभक्त नागरिकले शासन गरे भने यो देश हुन्छ, यो देश समृद्ध हुन्छ। र अर्कोतिर यी राज्यका जुन संयन्त्र छन्, पचासौँ हजार संयन्त्रहरूलाई हामीले खरबौँ खरब तिरेर पालिरहेका छौँ। यिनीहरू सबैलाई अवैतनिक गराउनुपर्छ। राजनीति पेसा व्यवसाय होइन, राजनीति चाहिँ अवैतनिक हुनुपर्छ। वैतनिकै कारणले गर्दाखेरि यो सबै भद्रगोल भएको छ। त्यसकारण यो सुखद दिनमा पनि हामीले तपाईँहरूलाई यो दुःखद कुरा सुनाउनु पर्दा यो देशको लागि हामीले भनेको हुनाले तपाईँहरू सबैले जुन यो देशको लागि यो देशको लागि र यो नवदुर्गा भवानीले पनि तपाईँहरूको मन मस्तिष्कमा यी भ्रष्ट हत्यारा देशघातीलाई त्याग गर्ने, यिनलाई पाल्न कर नतिर्ने र यिनलाई जताततै हिसाब खोज्ने, यिनलाई जहाँ भेटो त्यहीँ गुलीले आक्रमण गर्नुपर्ने अवस्था आइसक्यो। त्यसैले तपाईँहरू चिन्तन मनन गर्नुहोस्, यसमा केही थप अगाडि बढ्नुपर्छ भने राय सुझाव सल्लाह दिनुहोस्। भ्रष्टाचार विरुद्ध नेपाल त्यसलाई स्वागत गर्दछ। जय नेपाल।